कार्यालय प्रमुखसँग जनताको १ घण्टा। शिक्षित र सभ्य परिवार बाल संरक्षणको आधार। नमस्कार। कार्यालय प्रमुखसँग जनताको १ घण्टा कार्यक्रममा जिल्ला बालकल्याण समिति पाल्पाका बाल संरक्षण अधिकृत हरि बहादुर सारु र रेडियो सुनिरहनुभएका साथी तपाईलाई एकसाथ स्वागत छ। सामुदायिक रेडियो मदनपोखरा एफएम 106.9 मेगाहर्जले नागरिकको सूचना अधिकार र सुशासनका लागि यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। आज कार्यालय प्रमुखसँग जनताको १ घण्टा कार्यक्रममा जिल्ला बालकल्याण समिति पाल्पाका बाल संरक्षण अधिकृत हरि बहादुर सारुसँग स्टुडियोमा सिधा कुराकानी हुनेछ। हाम्रो स्टुडियोको टेलिफोनमा सम्पर्क गरी तपाईले सोझै प्रश्न पनि सोध्न सक्नुहुन्छ। फोनका लागि 075 521 405 खुला रहेको छ।
बाल क्लबको इतिहासमा पाल्पा चाहिँ यस्तो नमुना जिल्ला हो जुन चाहिँ सबैभन्दा पहिला पाल्पा जिल्लाबाटै बाल क्लबको सुरुवात भएको हो। 2041 सालमा जब रेड बाना नेपाल पाल्पा जिल्लामा कार्यरत रह्यो त्यति बेलादेखि नै बाल क्लबको स्थापनाको सुरुवात भयो र 2045 सालमा किशोर सङ्गम बाल क्लब झडियाको बाल क्लब चाहिँ नेपालकै पहिलो बाल क्लब हो। त्यसकारणले अहिले पाल्पा जिल्लामा समुदायमा आधारित बाल क्लब 464वटा छ भने विद्यालयमा आधारित 312वटा र त्यस्तै गरेर 65वटै गाउँ विकास समितिमा गाउँ बाल संरक्षण तथा सम्वर्धन समिति गठन भएको छ। यो पाल्पाको लागि एकदमै अवसरको कुरो छ। नेपालमै सबैभन्दा पहिला जिल्लाको सबै गाविसमा गाउँ बाल संरक्षण समिति गठन भएको जिल्ला पाल्पा हो। त्यस कारणले गर्दा पनि पाल्पा जिल्लामा बालबालिकाको क्षेत्रमा केही न केही कामहरू भएको छ।
आजका बालबालिका भोलिका राष्ट्र निर्माता हुन्। देश र समाजको कार्यभार सुम्पन्ने वर्ग अर्थात् बालबालिकाले लेखपढ गर्न, पोषणयुक्त खानेकुरा पाउन, मानसिक बोझ बिना बाँच्न नपाएका कथाहरू अनगिन्ती सुनिन्छन्। हुन त हरेक परिवारले आफ्ना बालबच्चालाई दक्ष, असल र संस्कारयुक्त बनाउन चाहन्छन्। पारिवारिक स्थिति, सामाजिक व्यवहार र संगतले पनि धेरै कुरालाई प्रभाव पारिरहेको छ। बालबालिका समाजका यस्ता वर्ग हुन् जसले राम्रो शिक्षा दीक्षा संस्कार दिन सके देश सबैभन्दा बढी लाभान्वित हुन्छ। चाहे विकसित देश होस्, चाहे अल्प विकसित देश होस्, त्यो देशको आर्थिक, सामाजिक, सांस्कृतिक विकास शिक्षामा निर्भर हुन्छ। शिक्षाको अनेकन आयामहरू छन्। अन्य जिल्लाको तुलनामा पाल्पाको साक्षरता दर राम्रो देखिन्छ, तर पाल्पाको दुर्गमका बालबालिका अझै पनि शिक्षा आर्जन गर्न पाइरहेका छैनन्। कति बाल मजदुर छन्, कति श्रमिक छन्, बाल अपराधमा संलग्न र यौन शोषणमा पर्नेहरू पनि उस्तै छन्। यस्तै यथार्थ र कटु सत्यका विषयमा आज हामी छलफल गर्छौं। हरिजी, स्वागत छ।
धन्यवाद छ राजेशजी।
तपाई बाल क्लबको अध्यक्ष, बालबालिकाको आवाज बोक्ने पत्रकार हुँदै बाल अधिकार संरक्षण गर्न खटिएको कर्मचारी बन्न आउनु भएको छ। कस्तो अनुभव गर्दै हुनुहुन्छ?
सुरुमा म 2051-52 सालतिर बाल क्लबको अध्यक्ष थिएँ, नवसुनगावा बाल समूह भनेर देवीनगरमा स्थापित भएको। त्यति बेला बाल क्लबमा जुन कुराहरू सिक्न पाएँ त्यो सिकाइहरू आज मैले व्यवहारमा उतारेर बालबालिकाकै क्षेत्रमा लागू गर्न पाइरहेको छु। र योभन्दा अगाडि सञ्चार माध्यमबाट पनि म त्यही किसिमले अगाडि बढेको थिएँ र यही एफएमबाट पनि म नानीको बोली कार्यक्रम सञ्चालन गरेर म यही स्थानसम्म आइपुगेको हो। त्यसकारण बाल क्लबको योगदानलाई एकदमै महत्त्वपूर्ण रूपमा लिइरहेको छु। र हिजोको जुन बालबालिकाको अथवा बाल क्लबमा भएका जति पनि समस्याहरू थिए त्यो समस्याहरू सुधार्नको लागि अहिले पनि त्यति नै चुनौतीहरू छन् र त्यसको लागि हामी सबै लागेर अगाडि बढ्नुपर्नेछ। र मैले हिजो सिकेको बाल अधिकार सबैको सरोकार भन्ने जुन विषय छ त्यो आज पनि त्यत्तिकै महत्त्वपूर्ण छ, भोलि पनि त्यत्तिकै महत्त्वपूर्ण हुनेछ, जसले गर्दाखेरि हामीले बालबालिकालाई बाल अधिकार सबैको सरोकारको विषय बन्नु आवश्यक छ भन्ने लागेको छ।
हिजो बाल क्लबको अध्यक्ष हुँदाखेरि बाल मुद्दाहरू, बाल सरोकारका विषयहरू र आज एउटा सिङ्गो जिल्लाको बाल संरक्षण अधिकृतका हैसियतले हेर्दाखेरि सिङ्गो जिल्लाको बालबालिकाहरूको मुद्दामा कसरी फरकपन वा तुलनात्मक अध्ययन गरिरहनु भएको छ?
हिजोभन्दा आज धेरै परिवर्तन चाहिँ भएको छ। समस्याहरू भनेको हिजोको जे समस्या थियो त्यो समस्या परिष्कृत भएर आज अर्को समस्याको रूपमा चाहिँ देखा परेको छ। जस्तो हिजो विद्यालयमा पढ्न जाने अवस्था कम थियो, बालबालिकामा छोराछोरीको बीचको भेदभावहरू चाहिँ अलिक बढी थियो, त्यस्तै स्वास्थ्यको स्थितिमा पनि त्यही किसिमको समस्याहरू थियो र एउटा बालक अगाडि बढेर आफ्नो नाम भन्ने अवस्था पनि एकदमै कम थियो। जब त्यो बाल क्लबहरू स्थापना भए हिजोका स्थितिमा, त्यस पछाडि बाल क्लबहरूले आफ्नो मनका कुराहरू, बाल अधिकारका कुराहरू चाहिँ जस यो समाजमा चाहिँ मुद्दाहरूको बारेमा छलफल हुन थाल्यो र आज हिजोको भन्दा फरक मुद्दाहरू जसरी यो प्रविधिसँग विकास हुँदै गइरहेको छ, यो प्रविधिसँगै फेरि मुद्दाहरू त्यही किसिमले अगाडि बढिरहेको छ। अहिले यौन शोषणका कुराहरू त्यही किसिमले अगाडि बढिरहेको छ, त्यही किसिमको घटनाहरू घटिरहेको छ। त्यस्तै गरेर यो लागु पदार्थका सेवनकर्ताहरू त्यही किसिमले बढिरहेको छ र त्यस्तै गरेर अहिले पछिल्लो चरणमा यो अभिभावकहरूले हिजो खान नपाएर अथवा चाहिँ गरिबीको कारणले भन्ने किसिमले जुन किसिमले आफ्नो छोराछोरीहरू पीडित थिए अथवा त्यो बालबालिकाहरूले अवसर पाइरहेका थिएनन् भने आज सहरी केन्द्रमा पनि अर्थात् सहरको स्थानमा पनि अभिभावकहरूले बालबालिकाहरूलाई छोडेर हिँडिरहेको अवस्थाहरू छ, जसले गर्दा पैसा भइकन पनि थुप्रै बालबालिकाहरूले जुन हिजोको सामूहिक परिवारमा बस्दाखेरि पाउने जुन माया ममता थियो त्यो माया ममताहरूबाट पनि आज बिस्तारै वञ्चित हुँदै गइरहेको अवस्थाहरू चाहिँ धेरै विद्यमान चाहिँ रहेको छ।
यो जिल्ला बाल कल्याण समितिलाई राज्यले वा सरकारले के के कार्यक्षेत्रमा काम गर्न पठाएको छ?
खास गरेर जिल्ला बाल कल्याण समिति भनेको आफै इम्प्लिमेन्टेसन गर्ने, आफै कार्यक्षेत्रमा गएर कामहरू गर्ने भन्दा पनि यसको भूमिका भनेको समन्वयात्मक रूपमा चाहिँ बढी छ र यसले खास गरेर यो बालबालिका सम्बन्धी ऐन 2048 ले के निर्धारित गरेको छ भन्दाखेरिमा जिल्लामा रहेका बालबालिकाको अधिकार सुनिश्चित गर्न र बाल संरक्षणको प्रवर्धन गर्नको लागि जिल्ला स्तरमा योजना नीतिहरूको तर्जुमा र कार्यान्वयन गर्ने भनेर उल्लेख गरिदिएको छ। त्यस्तै गरेर बाल अधिकार सम्बन्धी सचेतना र वकालतहरू गर्ने र स्थानीय स्तरमा स्रोतहरूको खोजी गर्ने, सङ्कलन गर्ने र परिचालन गर्ने भनेको छ भने अर्को चाहिँ जिल्लाभरका बालबालिकाहरूको अवस्थाको तथ्याङ्कहरू सङ्कलन गर्ने, यसलाई प्रकाशन गर्ने र अद्यावधिक गर्ने भन्ने कुराहरू राखेको छ र अनुगमनको पाटोलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ जोड दिएको छ। त्यसकारण यो किसिमको भूमिकाहरू, यो किसिमको जिम्मेवारीहरू जिल्ला बाल कल्याण समितिलाई बालबालिका सम्बन्धी ऐन 2048 ले चाहिँ दिएको छ। त्यही किसिमले हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था चाहिँ रहेको छ।
हामीसँग एकजना साथीहरूले टेलिफोनमा सम्पर्कमा हुनुहुन्थ्यो। म उहाँलाई सम्पर्कमा ल्याउनुभन्दा अगाडि जस्तो हिजो आज केही बालबालिकाहरू मोबाइल, टेलिभिजन र कम्प्युटरसँगै भुलिरहेको देखिन्छ, खेलिरहेको देखिन्छ, तर त्यही उमेरका बालबालिका ढुङ्गा माटोसँग खेलिरहेका छन्, घाँस दाउरासँग खेलिरहेका छन्। एउटा बालबालिकाले यति धेरै सुविधा पाउने, अर्को बालबालिकाले यस्तो अवस्थामा भुल्नुपर्ने चुनौती र बाध्यताहरूको बीचमा हाम्रो जिल्लाको केही तुलनात्मक अध्ययनहरू भएका छन्। हुन त यहाँ थुप्रै एनजिओहरूले पनि काम गरिरहेको क्षेत्र हो।
तपाईँले उठाउनु भएको इस्यु एकदमै महत्त्वपूर्ण छ। जुन हिजो पाल्पा जिल्लामा 3-4 वटा एनजिओहरूले बालबालिकाको क्षेत्रमा काम गर्दथ्यो र अहिले यो मानव विकास सूचाङ्कमा पाल्पा जिल्ला चाहिँ 7औं नम्बरमा परेको छ भनेर जुन आयो, त्यो आइसकेपछि त्यही सबै बालबालिकाको क्षेत्रमा काम गर्ने एनजिओहरू चाहिँ फेज आउट भएर गयो, जसले गर्दाखेरि तपाईँले भनेका मुद्दा अगाडि बढिरहेको अवस्थामा फेरि अर्को चुनौती के थपिएको छ भन्दाखेरिमा जुन हिजो जहाँसम्म आइसकेको थियो त्यो स्टेप फेरि पछाडि ब्याक भएको अवस्था चाहिँ छ। हिजो एनजिओहरूले जुन ठाउँमा ल्याएका थिए र त्यो ल्याइसकेपछि नेपाल सरकारलाई अथवा जिल्ला बाल कल्याण समितिलाई जसरी हस्तान्तरण गरिनु पर्थ्यो अथवा त्यो हस्तान्तरण प्रक्रिया हुनुपर्थ्यो र जिल्ला बाल कल्याण समितिले त्यो खालको स्रोत साधन सम्पन्न हुनुपर्थ्यो, त्यो नभएको कारणले गर्दाखेरिमा त्यो एकदमै अहिले फेरि अर्को चुनौतीको रूपमा थपिएको छ भने तपाईँले भने जस्तै जसरी एउटा पक्ष चाहिँ त्यो किसिमले अगाडि बढिरहेको छ, कम्प्युटरमा खेलिरहेको छ, गेम खेल्दा कम्प्युटरमा खेल्छ भने अर्को पक्ष चाहिँ ढुङ्गा माटोसँग खेलिरहेको अवस्था छ। यो जुन मुद्दाहरू छ यो मुद्दाको लागि राज्यले नै व्यवस्था गर्नुपर्छ। राज्यले बालबालिकालाई एकदमै प्राथमिकता दिनुपर्छ। अहिले बालबालिका भनेको सबैभन्दा पछाडिको प्राथमिकतामा सबैभन्दा पछाडि पर्ने चाहिँ वर्ग भइरहेको छ। हामी सबै हिजो बालबालिका भएर हुर्क्यौँ, तर आज हुर्किएर युवा हुँदाखेरि अथवा ठुलो मान्छे हुँदाखेरि हामीले हिजोको जुन परिवेश थियो त्यो बिर्सिरहेका छौँ। त्यसकारणले सबैले एकपटक म पनि हिजो बालबालिका थिएँ, त्यसकारणले मैले बालबालिकालाई जुन हजुरले भन्नुभएको थियो बालबालिका भनेको भविष्यका देशको निर्माता हुन्, कर्णधार हुन् भनेर भनिरहँदाखेरिमा अथवा हाम्रा नेताहरूले पनि अथवा सबै वर्गले त्यो किसिमले आफ्नो अभिव्यक्तिहरू दिइरहँदाखेरिमा मैले साँच्चै बालबालिकाको लागि गर्नुपर्छ भन्ने कुरा चाहिँ यो भइरहेको अवस्था नभएको कारणले गर्दा आज यो विभेदहरू जुन किसिमको अवस्था सिर्जना भइरहेको छ, एउटा वर्ग माथि जाने, एउटा वर्ग झन् झन् तल जाने, यो निम्त्यान्न पार्नको लागि सबै पक्षबाट सबै सरोकारवालाहरू त्यो किसिमले अगाडि बढ्नुपर्छ। त्यस कारणले बालबालिकाको मुद्दा सबैभन्दा अगाडि आउनुपर्छ। पहिलो प्राथमिकतामा बालबालिका पऱ्यो भने बल्ल हजुरले जुन कुरा ल्याउनु भएको छ त्यसको चाहिँ समाधान हुनसक्छ, त्यो न्यूनीकरण हुनसक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसकारणले त्यसरी एकदमै तुलनात्मक रूपमा अध्ययन चाहिँ भइरहेको छैन। तर हामीले जिल्ला बाल कल्याण समितिले एउटा रणनीतिक योजना बनाएको छ, 4 वर्ष रणनीतिक योजना। त्यो हामीले यो भदौ 29 गते बाल दिवसको अवसरमा हामीले सार्वजनिक गर्ने भन्ने तयारीमा लागिरहेका छौँ। त्यसले केही न केही हदसम्म चाहिँ त्यसलाई न्यूनीकरण गर्नको लागि सम्बोधन गर्नेछ।
हामीसँग एकजना साथी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म खुम पौडेल हुमिनबाट।
हजुर खुमजी, आफ्नो जिज्ञासा राख्नुहोस्।
म हुमिन गाउँ बाल संरक्षण तथा सम्वर्धन समितिको संयोजक छु। हरि सरलाई मेरो एउटा प्रश्न यो छ कि जिल्ला बाल कल्याण समितिकै पहल र सहयोगमा गाविस गाविसमा बाल संरक्षण तथा सम्वर्धन समितिहरू गठन गरिएका छन्। हाम्रो हुमिनमा पनि सोही बमोजिम गठन गरिएको कुरा यहाँलाई सर्वविदितै छ।
हजुर हजुर,
यसैबीच गाउँ बाल संरक्षण तथा सम्वर्धन समिति हुमिनले गाविससँगको साझेदारी र सहयोगमा जङ्क फुड निषेध गर्दै घरमा बनाइएको खानेकुरालाई प्रोत्साहन गर्ने उद्देश्यले प्राथमिक तहमा अध्ययन गर्ने बालबालिकाहरूको लागि भनेर टिफिन बक्स वितरण गर्ने कार्य पनि सम्पन्न गरिसकेको छ। 9वटै वडामा बाल भेला सम्पन्न गरेर बाल क्लबहरू समेत गठन गरिएको छ। बाल अधिकार र कर्तव्य सम्बन्धी तालिम र विभिन्न बौद्धिक प्रतियोगिता समेत सञ्चालन गरिएको छ। तर पनि यति धेरै रचनात्मक कामहरू गर्दा गर्दै पनि बालबालिकाहरूको थुप्रै समस्याहरू रहेका छन्। अपाङ्गता भएका बालबालिकाहरू, गरिबीको कारणले विद्यालयबाट बाहिर रहेका बालबालिकाहरू, यी सबै बालबालिकाहरूको क्षेत्रमा अलिकति सहयोग पुर्याउनको लागि गाउँ विकास समिति अथवा गाउँ बाल संरक्षण तथा सम्वर्धन समितिको मात्रै हैसियत नपुग्ने, त्यस कारणले गर्दा जिल्ला बाल कल्याण समितिले यसमा कस्तो खालको सहयोग गर्न सक्छ होला, यसो बताइदिनु भए आभारी हुने थिए नि।
धन्यवाद छ खुम सरलाई। जिल्ला बालकल्याण समितिले मैले अघि नै पनि कुरा गरेको थिएँ, आफै इम्प्लिमेन्टेसन गर्ने, आफै त्यहाँ कार्यक्षेत्रमा गएर काम गर्नुभन्दा पनि यहाँबाट समन्वय अनुगमनका कुराहरू बढी हुने हुँदाखेरिमा त्यो किसिमले अगाडि बढिरहेको छ। र बालबालिकाको हक अधिकारको बारेमा संरक्षणको कुरा गर्ने महत्त्वपूर्ण पाटो, महत्त्वपूर्ण संस्था भनेको गाउँ बाल संरक्षण समिति नै हो। त्यसकारणले हामीले 65वटै गाउँ विकास समितिमा गठन भएका गाउँ बाल संरक्षण समितिहरूलाई हाम्रो सम्पत्तिको रूपमा लिइरहेका छौँ। तपाईँले जुन किसिमले कुरा गर्नुभयो एकदमै राम्रो काम गर्नुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही किसिमको काम हरेक गाविसका गाउँ बाल संरक्षण समितिले गर्न सकोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र हजुरले जुन कुरा गर्नुभएको छ, नेपाल सरकारले बालबालिका लक्षित वर्ग भनेर 10% रकम चाहिँ गाविसमा छुट्याउने गर्दछ। त्यो हिसाबले पनि हामीलाई लगभग 20 लाख पर्यो भने लगभग 2 लाखको हाराहारीमा गाविसमा बजेट बालबालिकाको लागि विनियोजन हुन्छ। त्यो विनियोजन भएको पैसालाई मात्र पनि सदुपयोग गर्न सकियो भने बालबालिकाको लागि केही न केही कामहरू गर्न सकिन्छ। र अर्को तपाईँले जुन किसिमको प्रश्न राख्नुभएको छ, जिल्ला बाल कल्याण समितिले के गर्न सक्छ भन्ने कुरामा हामीले आर्थिक रूपमा यसरी नै सहयोग गर्छौँ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। हामी प्राविधिक रूपमा तपाईँलाई सहजीकरण गर्ने मान्छे चाहियो अथवा तपाईँलाई त्यस्तो खालको बालबालिका सम्बन्धी कुनै ऐन नियमहरू चाहियो, त्यस्तो खालको कुनै सल्लाह सुझावहरू चाहियो भने हामी तत्काल तपाईँलाई सुविधा दिन अथवा तपाईँलाई सहयोग गर्न सक्छौँ। र तपाईँले जुन कुरा गर्नुभएको छ, अपाङ्गता भएका बालबालिकाहरू भन्ने कुरा गर्नुभएको छ, यदि त्यस्तो बालबालिकाहरू हुनुहुन्छ भने तपाईँले 9वटै वडामा बाल क्लबहरू गठन गर्नुभएको छ, ती बाल क्लबहरू मार्फत त्यस्ता खालका बालबालिकाहरूलाई पहिचान गरेर ल्याउनु होला। त्यस पछाडि महिला तथा बालबालिका कार्यालय पाल्पाबाट परिचय पत्र, अपाङ्गता परिचय पत्र चाहिँ वितरण हुन्छ। उहाँले त्यो परिचय पत्र वितरण गरेर कुन लेभलको क ख ग घ किसिमको जुन किसिमको रातो, निलो, पहेँलो, सेतो भन्ने जुन खालको परिचय पत्र छ, त्यसको आधारमा पनि हामीले पाउने सुविधाहरू, अपाङ्गता भएर जुन किसिमको अवस्था छ त्यसबाट पाउने सुविधाहरू दिलाउन सक्छौँ भने तपाईँले भन्नुभयो जस्तै विपन्न वर्गका बालबालिकाहरू हुनुहुन्छ जसको कारणले उहाँहरू विद्यालय जान सक्नु भएको छैन भने उहाँहरूको लागि हामीले जिल्ला बाल कल्याण समितिमा एउटा राहत कोष भनेर स्थापना गरेका छौँ। त्यसको निर्देशिका पनि छ। त्यही अनुसारले हामीले उहाँहरूको शैक्षिक सहयोगहरू केही सहयोगहरू गर्न सक्छौँ। त्यस्तै गरेर गाउँ बाल संरक्षण समितिलाई पनि मैले धेरै ठाउँमा आग्रह गरेको छु, तपाईँहरूले आकस्मिक राहत कोष भनेर बालबालिकाको नाममा तपाईँहरूले त्यो कोष खडा गर्नुभयो भने यो समस्या तपाईँहरूबाटै पनि समाधान हुन सक्छ। त्यसकारणले स्रोत साधन जिल्लामा भन्दा गाविसमा छ, ती स्रोत साधनहरूलाई परिचालन गर्न सक्यो भने अवश्य पनि खुम सर तपाईँ हामी एउटै बाटोमा हिँडिरहेका छौँ। यसलाई पक्कै पनि अगाडि बढाउनको लागि हाम्रो गाविसका बालबालिकाहरूको हक अधिकार सुनिश्चित गर्नको लागि, बाल संरक्षणलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने चाहिँ म भन्न चाहन्छु।
अब यो खुमबहादुरजी गाउँ बाल संरक्षण समितिको आन्तरिक प्रयासहरूको कुरा पनि उल्लेख गरेर जुन समस्याहरू दर्शाउनु भयो नि, जसरी अहिले पाल्पाका सबै गाउँ विकास समितिमा गाउँ बाल संरक्षण समिति गठन भएका छन्, तर त्यो गाउँ बाल संरक्षण समितिको हर्ताकर्ता वा नेता राजनीतिक व्यक्ति होला वा कुनै हिसाबले समुदायको अगुवा नेतृत्व गरिरहेको व्यक्ति छ, उसले गाउँ विकास समितिले पैसा दियो भने कार्यक्रम गर्न सक्छ, गर्न यदि त्यो पनि छुट्याउन सकेन वा कुनै अरू समस्या पर्यो भने यस्तै ढङ्गले कार्यक्रम गर्न अप्ठ्यारो परिरहेको हुन्छ।
हजुर हजुर,
तर त्यसले बालबालिकाको अधिकारको संरक्षण गर्ने कुरामा कति ध्यान दिन सक्या होला, कति भ्याइराख्या होला, कति सोचिरह होला?
पहिलो कुरा चाहिँ हाम्रो सोचाइको कुरा हुँदो रहेछ। त्यसकारणले पैसा मात्र पनि होइन, हामीले पैसाले मात्र लागू गर्ने खालको कार्यक्रम गर्नुपर्छ भन्ने पनि छैन। ठाउँ ठाउँमा जहाँ चाहिँ क्रियाशील हुनुहुन्छ उहाँ स्वयं एकदमै तालिमहरू पनि भइरहेको छ। अनि त्यसकारण जुन बालबालिकाको लागि लक्षित वर्ग भनेर विनियोजन भएको रकम पनि त्यो खालको त्यो ढङ्गले चाहिँ परिचालित भइरहेको छ। तर ठाउँ ठाउँमा बालबालिकालाई विनियोजन हुने रकम बालबालिका हो तिनीलाई थाहा हुँदैन भनेर बाटोमा लगाइदिने, आखिरी बालबालिका बाटोमा हिँड्छन्, अथवा चाहिँ बिजुलीमा लगाइदिने, बालबालिकालाई पढ्नको लागि बिजुली चाहिन्छ भन्ने अवस्था पनि अझै कहीँ कहीँ रहेको छ। यसको लागि सुधार गर्नको लागि बालबालिकालाई सबै पक्षले पहिलो प्राथमिकता दिनुपर्छ, किनकि बालबालिकाले आफ्नो अधिकारको बारेमा आफै कुरा गर्न चाहिँ सक्दैनन्। त्यसकारणले हामी अभिभावकहरूले, हामी युवाहरूले, हामी सरोकारवालाहरूले उनीहरूको बारेमा बोलिदिनुपर्छ। त्यसकारण त्यो किसिमले अगाडि बढ्न सक्यो भने तपाईँहरूले जुन किसिमको मुद्दा उठाउनु भएको, जुन किसिमको समस्या उठाउनु भएको छ, त्यो समस्या हल गर्नको लागि हामीले त्यहाँबाट सहयोग गर्न सक्छौँ। प्रत्येक मान्छेले भाषण गर्दाखेरि जसरी एउटा धाराको उद्घाटन गर्दाखेरि धाराको बारेमा बोल्छ र लास्टमा राजनीतिक परिप्रेक्ष्यमा भनेर आफ्नो राजनीतिकहरूका कुरा जोड्छ, त्यही किसिमले हामी प्रत्येक मान्छेले बोल्दाखेरि आफ्नो कुरा सकौँ, त्यस पछाडि अन्तिममा बालबालिकाको भनेर सबै मान्छेले एकवटा वाक्य मात्र त्यहाँ प्रयोग गरिदियौँ भने पनि त्यहाँबाट धेरै सचेतनाका कुराहरू जान सक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसकारणले यो अभियानलाई अगाडि बढाउन सक्यो भने पनि ती समस्याहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ भन्ने लाग्छ।
हामीसँग फेरि अर्को एकजना साथी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार, म देवीनगरबाट भुवन सिंह जाली।
हजुर को बोल्नुभयो? हजुर भुवनजी, आफ्नो जिज्ञासा वा प्रश्न।
हजुर, अतिथिलाई पनि मेरो नमस्कार।
नमस्कार सर।
म देवीनगर गाउँ बाल संरक्षण समितिको अहिले हाल संयोजक र योभन्दा 2062-63मा चाहिँ क्लबको अध्यक्ष। अतिथिसँग मेरो दुईटा गुनासोहरू छन्। देवीनगर बाल क्लबको एउटा नमुना क्षेत्र हो जो पाल्पा जिल्लामा पहिलो नमुना गाविस भनेर चाहिँ घोषणा गरियो र जतिखेर देवनगरमा 14वटा बाल क्लबहरू थिए, ती क्लबहरू 2061 सालमै जिल्ला बाल कल्याण समितिमा दर्ता भइसकेका थिए र पछिल्लो चरणमा यो जुन हस्तान्तरण प्रक्रियाहरू छोड्दै जाँदाखेरि पछिल्लो चरणमा चाहिँ 14वटा क्लबहरू दर्ता भएर पनि अहिले त्यो सूचित गर्न सकिएको अवस्था चाहिँ छैन र अलिकता जिल्लामा गएर त्यो दर्ता गराउने कामहरू पनि नभएको अवस्थाले गर्दाखेरि अब त्यो दर्ता प्रक्रियाहरू व्यवस्था गर्नको लागि तपाईँहरूबाट के व्यवस्था छ दर्ता प्रक्रियाको लागि, होइन?
हजुर हजुर,
त्यसपछि अर्को कुरा जुन तपाईँले अहिले भर्खरै कुराहरू उठाउनु भयो नि, गाविसको बजेटहरू अन्य क्षेत्रमा लगाउने भन्ने कुरा यो यथार्थता पनि हो। म जतिखेर देवनगरको बालमञ्चको अध्यक्ष हुँदाखेरि 2065 सालमा चाहिँ देवनगरको बालबालिकाको क्षेत्रमा आएको बजेट 25,000 चाहिँ बाटो र विद्युतमा चाहिँ लगाएर बालबालिकालाई चुको नदिएको अवस्था पनि स्वयं म आफै पनि भोगेको थिएँ। तर यो जुन अहिले देवनगरमा मात्र होइन, पाल्पा जिल्लाको धेरै गाविसहरूमा बालबालिकाको क्षेत्रमा आएका बजेटहरू अन्य विकासशील क्षेत्रहरूमा लगाएर बालबालिकाको यो जुन के भन्छ नेतृत्व विकासका, नैतिक विकासका कुराहरूमा चाहिँ त्यति ध्यान दिएको छैन, जसले गर्दाखेरि क्लबहरू अहिले धेरै सुस्ताइराखेका छन्। यदि त्यस्ता बालबालिकाको बजेटमा आएका रकमहरू अन्य क्षेत्रमा लगाउँदाखेरि यदि बालबालिकाले त्यो विषयमा कुरा उठायो भने त्यो जुन गाविसका पदाधिकारीहरूलाई चाहिँ उहाँहरूबाट त्यो पैसा फिर्ता हुने अथवा उहाँहरूले क्षतिपूर्ति दिने व्यवस्था के छ, उहाँ त्यो बालबालिकाको बजेटहरू अन्य क्षेत्र लगाउँदा चाहिँ त्यहाँ नियम कानुनहरू के छ भनेर चाहिँ जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ भुवनजीलाई। भुवनजीले उठाउनु भएको इस्यु अथवा मुद्दा चाहिँ एकदमै महत्त्वपूर्ण छ। मैले पनि महसुस गरेको पाल्पा जिल्लामा 758 भन्दा बढी बाल क्लबहरू चाहिँ जिल्ला बालकल्याण समितिमा आएको छ, तर ती बाल क्लबहरूको निरन्तरताको लागि एकदमै समस्या चाहिँ छ। यसैलाई मध्यनजर गरेर हामीले यही गएको वैशाखमा एउटा कार्यक्रम गरेका थियौँ गाउँ विकास समितिका सचिव सरहरूसँग। उहाँहरूसँग एउटा सहमति के भएको छ भन्दाखेरिमा हुन त बालबालिका सम्बन्धी ऐन 2048 त्यो अधिकार चाहिँ दिएको छैन। बालबालिका सम्बन्धी ऐन 2048ले बाल क्लबहरू सूचीकरण गर्नको लागि अथवा आबद्धता गर्नको लागि जिल्ला बाल कल्याण समितिलाई अधिकार दिएको छ र त्यसरी नै अगाडि बढिरहेको छ र उनीहरूलाई प्रत्येक वर्ष नवीकरण गर्न आउन चाहिँ समस्या भइरहेको छ। यो गएको आर्थिक वर्ष 69-70 त्यसमा एकदमै थोरै बाल क्लबहरू चाहिँ पुनः सूचीकरण भइरहेको अवस्था चाहिँ छ अथवा नवीकरण भएको छ। 181वटा बाल क्लब, जुन 758वटा बाल क्लब मध्ये 181वटा बाल क्लब मात्रै नवीकरण भएको अवस्था छ। यसैलाई मध्यनजर गरेर हामीले एउटा सहमति गरेका छौँ, प्रत्येक गाउँ विकास समितिमा बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गर्ने र त्यो गाविसले त्यहाँबाट जिल्ला बाल कल्याण समितिलाई ल्याउने। त्यसो गर्न सकियो भने गाविसमा पनि बाल क्लबको रेकर्ड रहने, जसले गर्दाखेरि ओनरसिप पनि हुने, अपनत्व पनि हुने, हाम्रो बाल क्लब हो है भनेर बाल गाविसले पनि भन्न सक्ने हुँदाखेरिमा हामीले त्यो खालको फर्मेट तयार गरिसकेका छौँ र छाप्ने काम पनि सम्पन्न भइसकेको छ। प्रत्येक महिनाको 4 गते गाविस सचिवहरूको बैठक हुन्छ, त्यो बैठकमा हामीले त्यो फर्मेट चाहिँ उपलब्ध गराउनेछौँ। त्यस पछाडि त्यो फर्मेटहरू भरेर गाविसमा रेकर्ड राख्ने, त्यस पछाडि जिल्ला बाल कल्याण समितिलाई पनि बुझाउने भन्ने सहमति भएको छ। भुवनजीको जुन पहिलो प्रश्न छ, यो प्रश्नलाई यो कामले चाहिँ सजिलो गर्नेछ र जिल्ला बाल कल्याण समितिलाई पनि सजिलो हुनेछ र बाल क्लबहरू क्रियाशील गर्नको लागि पनि यसले महत्त्वपूर्ण सहयोग गर्नेछ भन्ने कुरा चाहिँ लागेको छ। र अर्को जुन बजेटको कुरा छ, प्रत्येक गाविसका गाविस सचिवहरूसँग हामीले जिल्ला स्तरमा प्रत्येक वर्ष कार्यक्रम गर्छौँ। बालबालिकाको बजेट यसरी लानु पर्यो, बालबालिकाको बजेट बालबालिकालाई नै सदुपयोग गर्नुपर्छ, त्यहीँ लगानी गर्नुपर्छ भनेर हामीले जिल्ला स्तरमा पनि गाविस सचिवहरूसँग बसेका छौँ भने राजनीतिक दलहरूलाई कार्यक्रममा अथवा हरेक जुन जुन किसिमको कार्यक्रम हुन्छ त्यो कार्यक्रमहरूमा पनि व्यक्तिगत तर्फबाट र कार्यक्रमहरूको आयोजना गरेर पनि हामीले त्यो किसिमको लबिङ गरिरहेको अवस्था छ। त्यसकारणले यो एफएम सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूले यो कुरा बुझिदिनु पर्यो कि बालबालिकाको हक अधिकार सुनिश्चित गर्नको लागि हामी लाग्नुपर्छ। हामी अभिभावकहरू, हामी राजनीतिक दलहरू, हामी सरोकारवालाहरूले नै कुरा गरिदिनुपर्छ। बालबालिकाको बजेट बालबालिकालाई नै लगानी गर्नुपर्छ। अरू जे जे भए पनि बालबालिकाको लागि हामीले हुन्छ भनौँ। कसैले बालबालिकाको लागि यस्तो काम गर्नु पर्यो, 10% होइन 15% छुट्याएको पालि भनेर भन्नुभयो भने त्यतिखेर सबैले हुन्छ भन्नु पर्यो। त्यो कार्यान्वयनको पक्षमा सबैले त्यो किसिमको वाच गर्न पर्यो, त्यो किसिमले हेर्न पर्यो। त्यसरी गर्न सकियो भने पक्कै पनि यो जुन 10% मात्र होइन 15%, 20% छुट्याएर पनि हामीले बालबालिकालाई राम्रो गर्न सकिन्छ। र जबसम्म त्यो गाविसका बालबालिकाहरू सबै त्यो किसिमले विकसित भएर जान्छ, सबै बालबालिकाहरूले आफ्नो हक अधिकार सुनिश्चित भएर जान्छ, त्यसको 10-15 वर्षपछि अथवा त्यो युवा भएपछि तपाईँले हेर्नुहोला त्यहाँको वातावरण अथवा त्यो समाज भनेको धेरै अगाडि गइसकेको हुन्छ, धेरै विकास भएको अवस्था चाहिँ हुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ सबैले मनन गर्नुपर्ने अवस्था चाहिँ छ।
हामीसँग फेरि अर्को एकजना साथी प्रत्यक्ष टेलिफोनमा आउनुभयो। हजुर नमस्कार,
हजुर नमस्कार,
भन्नुहोस्।
म शान्ति अधिकारी खानीछापदेखि।
हजुर शान्तिजी भन्नुहोला।
हजुर अतिथिज्यूलाई नि मेरो नमस्कार।
नमस्कार।
म यहाँ खानीछापदेखि। यहाँले गाउँ बाल संरक्षण समितिहरू पाल्पा जिल्लाको 65वटै गाउँ विकास समितिमा गठन भएको छ भन्ने कुराहरू राख्नु भएको छ र हाम्रो खानीछाप गाउँ विकास समितिको हकमा कुरा गर्दाखेरि अहिलेसम्म पनि यस गाउँ विकास समितिमा गाउँ बाल संरक्षण समितिको गठन हुन सकेको छैन र यहाँ यसरी गठन नहुनुको कारण चाहिँ के होला, यहाँसँग एउटा जिज्ञासा।
हजुर हजुर,
अनि यो गठन नभएको ठाउँहरूमा यहाँहरूको भूमिका हुन सक्छ र आगामी दिनमा कसरी अगाडि बढ्न सकिएला, यति मात्रै मेरो जिज्ञासा यहाँसँग।
धन्यवाद छ शान्तिजीलाई, एकदमै बालबालिकाको सवालमा एकदमै चासो दिनुभएकोमा। त्यहाँ पनि 2065 सालमा, जहाँसम्म लाग्छ 65 नभए 66 सालमा हो, हिराबहादुर दर्लामी भन्ने गाउँ बाल संरक्षण समितिको संयोजक हुनुहुन्छ त्यहाँको। अनि मैले हिरा सरलाई पनि धेरै पटक भनेको छु, अथवा जिल्ला बाल कल्याण समितिले के भनिरहेको छ भन्दाखेरिमा प्रत्येक 2 वर्षमा यसको चाहिँ पुनर्गठन गर्नुपर्छ। खानीछाप गाविसमा चाहिँ पुनर्गठन नभएको अवस्था चाहिँ हो। त्यस कारणले गर्दा तपाईँ जुन शान्तिजी हुनुहुन्छ, तपाईँले एकपटक हिराबहादुर दर्लामी जुन सर हुनुहुन्छ संयोजक सर, उहाँलाई भेट्नुहोला र यसरी गठन भएको रहेछ, यसको लागि हामीले क्रियाशील गर्न पर्यो, त्यस कारणले अब के गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा गर्नुहोला। र म हिराजीसँग पनि म व्यक्तिगत फेरि कार्यालयमा गएर सम्पर्क गर्नेछु, त्यहाँको पुनर्गठन गर्नुपर्ने आवश्यकता चाहिँ छ। र यसरी पुनर्गठन गरेर हिँड्दाखेरि जिल्ला बाल कल्याण समितिले नै आफैले गएर गर्न गाह्रो हुने हुँदाखेरिमा यदि गाउँ बाल संरक्षण समितिले पैसा विनियोजन भएको जुन पैसा छ त्यही पैसाबाट तपाईँहरूले पुनर्गठन गर्ने कार्यक्रम राख्नु, त्यसको लागि सहजीकरण गर्नुपर्ने अथवा के आवश्यक पर्छ त्यसको लागि म सदैव तयार छु। यो गएको जुन यो आर्थिक वर्षमा पनि मैले 4वटा गाउँ विकास समितिमा त्यो खालको पुनर्गठन गरेको अवस्था चाहिँ हो। त्यस कारणले गर्दा शान्तिजीले जुन कुरा उठाउनु भयो त्यसको लागि म पुनः एकपटक यसको लागि फलोअप गर्नको लागि म आग्रह गर्न चाहन्छु अथवा त्यो खालले अगाडि बढ्न चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हामीसँग फेरि अर्को एउटा टेलिफोन आइसक्यो। हजुर नमस्कार।
नमस्कार हजुर, म मेयर सिंह थापा बोल्ने देवीनगरबाट।
हजुर को बोल्दै हुनुहुन्छ? हजुर मेयर सिंहजी, आफ्नो जिज्ञासा। अब तपाईँ त बाल बालिकाको क्षेत्रमा लामो समयदेखि अग्रसर पनि हुनुहुन्छ। जिल्ला बाल कल्याण समितिका अधिकृतजीसँग के आफ्ना जिज्ञासाहरू छन्?
हस्, धन्यवाद राजजीलाई।
र आजको अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार सर।
जनताको लागि 1 घण्टा कार्यक्रम जुन आयोजना गरेको छ, यसमा धेरै भए पनि बालबालिकाको क्षेत्रमा चाहिँ प्राथमिकता दिएको म रेडियो मदन पोखरालाई हार्दिक धन्यवाद दिन चाहन्छु र केही जिज्ञासाहरू राख्न चाहन्छु। यो बालबालिकाको इस्युको कुरा गर्दाखेरि हरिबहादुरजी आफै पनि एउटा बाल क्लबबाट तयार भएको हिसाबले पक्कै पनि बाल सहभागिताको मर्महरू बुझ्नु भएको छ भन्ने चाहिँ हामीलाई लागेको छ। र अहिले यो हामी जति पनि गाविसको बजेटहरू कुरा गरेका छौँ, बालबालिकालाई 10% बजेट छुट्याउनुपर्छ, छुट्याइराखेको छ भन्ने कुराहरू आइरहेको छ। त्यसमा मलाई चाहिँ के लागेको छ भने सबै गाविसहरूले यो बालबालिकाको क्षेत्रमा छुट्याउनु पर्ने बजेट चाहिँ छुट्टिएको छैन भन्ने चाहिँ हामीलाई जानकारीमा आएको छ। जस्तै यो के अरे गोठाली गाविसमा चाहिँ अहिले बालबालिका लगायत यो लक्षित समूहमा कुनै पनि बजेट छुट्टिएको छैन। अब यो पक्षमा सरोकार निकाय भनेको हामीलाई लाग्छ बाल कल्याण समिति हो। यस सम्बन्धमा चाहिँ बाल कल्याण समितिले त्यस्तो केही पहलहरू गरेको छ कि छैन भन्ने चाहिँ जिज्ञासा राख्न चाहन्छु।
धन्यवाद छ मेयर सरलाई। म हिजो बाल क्लबमा हुँदाखेरि हुर्काउने व्यक्तिहरू पनि उहाँहरू हुनुहुन्छ, त्यस कारणले म यो कार्यक्रम मार्फत पनि सम्मान गर्न चाहन्छु त्यो संस्था र व्यक्तिहरूलाई। उहाँले भने जस्तै जुन लक्षित वर्गको बजेटहरू अहिले पनि धेरै ठाउँमा त्यही दुःखको कुरो त्यही रहेको छ। त्यहाँका संयन्त्रहरू मिल्ने हो भने जे पनि गर्न सकिन्छ, कानुनलाई जसरी मिचे पनि हुन्छ भन्ने जुन किसिमको सोचाइहरू अगाडि बढिरहेको छ र त्यहाँ समाजहरूले त्यो किसिमले स्वीकार गरिरहेको छ, त्यसलाई चाहिँ चिर्न चाहिँ आवश्यक छ नै। र जुन किसिमले उहाँले लक्षित वर्गका कुनै पनि विनियोजन भएन भन्ने कुरा छ, त्यो विनियोजन गर्नको लागि हामीले गाउँ बाल संरक्षण समितिका संयोजकहरूलाई तानसेनमा आउँदा पनि भनेका छौँ र त्यस्तै गरेर गाविस सचिवहरू उहाँहरूलाई पनि यो खालको जानकारी चाहिँ गराएका छौँ। र आज जुन किसिमले हजुरले जानकारी गराउनु भयो, यही किसिमले प्रत्येक गाउँ बाल संरक्षण समितिका अथवा पदाधिकारी अथवा तपाईँहरू जस्तै बालबालिकाको सरोकारलाई एकदमै मध्यनजर गर्ने प्राथमिकता दिने व्यक्तिहरूले जिल्ला बाल कल्याण समितिलाई यसरी सल्लाह सुझाव दिनु हुने र यसरी नै समन्वय गरेर अगाडि जान सक्यो भने यो कदमहरू, यो जुन खालको भइरहेको छ अहिलेको अवस्था, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यस कारणले मैले अघि नै पनि भने बालबालिकाको सरोकार अथवा अधिकारको कुरा सबैको सरोकारको विषय हो। त्यस कारणले गर्दाखेरिमा जिल्ला बाल कल्याण समिति अथवा गाउँ बाल संरक्षण समिति मात्र नभइकन सबै अभिभावकदेखि लिएर बा आमादेखि लिएर सबै त्यहाँका सबै पक्षले यो कुरालाई जोड दिन सक्यो भने रकम अन्त लगाउने अथवा रकम विनियोजन नगर्ने, विनियोजन भएको रकम पनि बालबालिकाको नाममा बिल बनाउने तर कार्यक्रम चाहिँ अर्कै ठाउँमा गर्ने जुन किसिमको भइरहेको छ त्यो अन्त्य हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। यो अन्त्य गर्नको लागि जिल्ला बाल कल्याण समितिले भन्दा पनि यसले समन्वय गर्न सक्छ, तर स्थानीय स्तरबाटै तपाईँहरू जस्तै जागरुक व्यक्तिहरूले उठान गर्नुभयो यो समस्यालाई अथवा यो खालको मुद्दालाई तपाईँहरूले बाहिर ल्याउनु भयो भने कुनै न कुनै दिन चाहिँ यो न्यूनीकरण भएर जान्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
अब यहीँनिर हाम्रो मेयर सिंहजीको जिज्ञासासितै जोडिँदा जस्तो गाउँ बाल संरक्षण समितिले, त्यो गाउँ विकास समितिले बालबालिकाको क्षेत्रमा छुट्याएको रकम कहाँ कहाँ कति खर्च गर्यो त्यसको फेरिस्त हेर्न सक्ने अधिकार छ, होइन?
छ।
एउटा त्यो हेर्न सकिराखेका छैन। अर्कोतर्फ गाउँ बाल संरक्षण समितिको मुख्य मान्छे संयोजक वा के भनिन्छ, त्यो व्यक्तिलाई प्रयोग गर्न पाएपछि पुग्छ भन्ने गाउँ विकास समितिका सचिवहरूको एउटा धारणा पनि छ, अथवा उसलाई रिझाउन पाएपछि सोलो रोलो जे गरे पनि हुन्छ भन्ने कुरा देखिन्छ।
हजुर, संयोजक। हजुर,
यो कुरामा कसरी यसलाई व्यवस्थापन गर्न सकिएला?
जुन किसिमले तपाईँले भन्नुभयो त्यो कहाँ कहाँ कुन कुन शीर्षकमा खर्च भएको छ भन्ने कुरा, त्यसको लागि र प्रत्येक वर्ष हामीले गाउँ बाल संरक्षण तथा सम्वर्धन समितिका संयोजकहरू अथवा त्यहाँका पदाधिकारीहरू त्यो समितिका सबै जुन समितिहरू छ तिनीहरूको हामीले वार्षिक समीक्षा गर्छौँ। त्यति बेला उहाँहरूले भरेर चाहिँ ल्याउनुहुन्छ है, हामीले विश्वास गर्ने त उहाँहरूलाई हो होइन। त्यस कारणले त्यो किसिमले अगाडि बढिरहेको छ। र अर्को गाविस सचिवहरूले गाउँ बाल संरक्षण समितिका संयोजकहरूलाई रिझाएपछि हुन्छ भन्ने कुरा छ, यहीँनिर हो कि होइन, मैले बालबालिकालाई कति प्राथमिकता दिएको छु भन्ने कुरा यहीँ देखिन्छ। त्यो संयोजकले हामीले जुन विश्वास गरेर बालबालिकाको हक अधिकारको लागि भनेर उहाँलाई संयोजक बनाइरहेका छौँ, उहाँ संयोजकले साँच्चै बालबालिकाको लागि भनेर काम गर्नुभएको छ, सबै बालबालिका मेरो छोराछोरी जस्तै हो भनेर भन्नुभएको छ भने त्यतिखेर चाहिँ यो जुन किसिमको होइन यसो गरेर जाऊँ भनेर जुन किसिमको भन्नुहुन्छ त्यसलाई सहमति नजनाइकन होइन बालबालिकालाई नै गर्नुपर्छ भन्ने चाहिँ भएर अगाडि बढिरहेको छ। त्यस कारणले मैले अघि नै पनि भने 65वटै गाउँ विकास समितिमा समिति चाहिँ छ, उनीहरूको संस्थागत विकास र क्षमताको विकास गर्न आवश्यक छ। त्यसको लागि जिल्ला बाल कल्याण समितिले पहल गरिरहेको छ र त्यो सँगसँगै गाउँ बाल संरक्षण तथा सम्वर्धन समितिका संयोजकज्यूहरूले यो कुरा ध्यान दिनु पर्यो। अरू ठाउँमा जे जे गरे पनि मैले बालबालिकाको क्षेत्रमा चाहिँ मैले साँच्चै नै काम गर्छु है भन्ने कुरा चाहिँ गर्नुपर्छ। आज बालबालिकाको लागि लगानी गर्यौँ भने भोलि हामी वृद्ध हुँदाखेरि जुन किसिमले हामी आशा गरिरहेका छौँ नि, मेरा छोराछोरीले अथवा हाम्रा सन्तानहरूले हामीलाई हेरोस्, हामीलाई राम्रो गरोस् भनेर जुन किसिमले भनिरहेका छौँ, त्यसको लागि आजैदेखि बाटो बनाउनु पर्यो नि त। हामीले आज बालबालिकाको लागि लगानी गरेका छौँ, उनीहरूको लागि राम्रो वातावरण बनाइदिएका छौँ, उनीहरूको अधिकार सुनिश्चित गरेका छौँ। मात्रमा हामीले पछि गएर वृद्ध अवस्थामा जाँदाखेरिमा होइन हाम्रा अभिभावकहरूले यसरी गर्नुभयो, यी त्यस कारणले हामीले मान्नुपर्छ भन्ने वातावरण सिर्जना हुन्छ। त्यस कारणले मैले चाहिँ यसलाई यसरी नै बुझिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु।
हामीसँग अर्को एकजना साथी अहिले प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ। हजुर नमस्कार। सम्भवतः टेलिफोन काटिएको हुनसक्छ, म उहाँलाई केही बेरपछि ल्याउन चाहन्छु। अघि भर्खरै तपाईँले 758वटा बाल क्लबहरू जिल्ला बाल कल्याण समितिमा दर्ता भएका थिए, गत वर्ष 181 मात्र नवीकरण भए भन्नुभयो।
हजुर।
अब यो नवीकरण हुने क्रम साल बसाले अब घट्दै जान्छ। हिजो गैर सरकारी संस्थाहरूले लगानी गरेका थिए र बाल क्लबहरू गठन गरिदिए, त्यहाँ केही बजेटहरू बाल क्लबहरूका निम्ति पनि विनियोजित हुन्थ्यो र त्यस कारणले ती बाल क्लबहरूले कुनै न कुनै हिसाबले सक्रियता देखाइरहेका थिए।
हजुर,
आज त्यो छैन र त्यसको दीर्घकालीन सञ्चालनको निम्ति पनि गैर सरकारी संस्थाहरू जसले यो क्षेत्रमा काम गरे उनीहरूले एउटा दिगो योजना पनि बनाउन सकेनन्। त्यो सम्पूर्ण जिम्मा तपाईँलाई हस्तान्तरण गरिदिएर गए। अब तपाईँले के भन्नुहुन्छ, कसरी चल्नुहुन्छ?
यस्तो स्थिति हुन सक्छ भनेर हामीले बैठकमा छलफल गरिसकेपछि दुईवटा कदम चाहिँ अगाडि सारेका छौँ। एउटा भनेको 4 वर्ष रणनीतिक योजना, त्यो चाहिँ हाम्रो भदौको 29 गते सार्वजनिक गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। त्यो योजनाले ती कुराहरूलाई पनि सम्बोधन गर्नेछ। र अर्को म अघि नै भुवनजीले जुन प्रश्न गर्नुभएको थियो त्यो कुरामा पनि मैले समेटेको छु। गाविस सचिवहरूलाई अथवा गाविसमै बाल क्लबहरूको तथ्याङ्क सङ्कलन गर्ने, किन भन्दा सूचीकरण गर्ने भनेर ऐनले नदिइसकेको हुँदाखेरिमा हामीले यो कुरा माथि पनि भनेका छौँ, तर व्यवहारिक रूपमा अहिले चाहिँ तथ्याङ्क सङ्कलन गर्ने जिम्मा चाहिँ त्यहाँ दिउँ। त्यसपछि एउटा रजिस्टर मेन्टेन गरिसकेपछि त्यसको रेकर्ड त्यहीँ रहन्छ र त्यस पछाडि त्यो रेकर्ड चाहिँ जिल्ला बाल कल्याण समितिमा पठाइसकेपछि प्रत्येक वर्ष यो काम चाहिँ अगाडि बढ्छ, जसले गर्दाखेरि जुन किसिमले घटिरहेको छ 181वटा बाल क्लब छ, अब आउने दिनहरूमा फेरि 758 नै हुन्छ अथवा त्योभन्दा बढेर आउँछ भन्ने चाहिँ मलाई लागेको छ।
यो पाल्पा जिल्ला यस्तो जिल्ला पनि हो जुन बालभित्ते पत्रिकामा सबैभन्दा अगुवा जिल्लाका रूपमा चिनिन्थ्यो।
पक्कै पनि।
बालबालिकाहरूले बालभित्ते पत्रिकामा आफ्ना रचनाहरू, आफ्ना समाचारहरू छाप्थे। आज अरू जिल्लाका बालबालिकाले बाल ई पेपर चलाएका छन्, तर हाम्रा बालबालिकाहरू त्यो बालभित्ते पत्रिका पनि बन्द गरेर बसेका छन्। यसमा हामीले केही गर्न सकेनौँ।
बाल भित्ते पत्रिकाको नाम आउने बित्तिकै म फेरि स्मरण आउँछ मलाई, हिजो म जुन किसिमले पत्रकारिता क्षेत्रमा आएँ, यो पत्रकारिता क्षेत्रमा आउनुको महत्त्वपूर्ण योगदान भनेको बाल भित्ते पत्रिका नै हो। मैले पनि हिजो बाल क्लबमा हुँदाखेरिमा बाल भित्ते पत्रिकाको सम्पादक भएर सञ्चालन गर्ने मौका पाएँ र आज तपाईँले जुन किसिमको कुरा उठाउनु भएको छ यो एकदमै महत्त्वपूर्ण कुरा छ। यो सञ्चार क्षेत्र अथवा बालबालिकाले आफ्नो हक अधिकारका कुरा उठान गर्ने भनेको बाल भित्ते पत्रिका नै हो। अहिले पनि जतिसुकै कुरा गरे पनि, जतिवटा एफएम खुले, जतिवटा टिभी खुले, जतिवटा च्यानलहरू अथवा जति पत्रिकाहरू प्रकाशन भए पनि बालबालिकाको इस्यु भनेको अझै उठ्न सकिरहेको चाहिँ छैन। त्यस कारणले गर्दा बाल भित्ते पत्रिका एकदमै महत्त्वपूर्ण पत्रिका हो जसले बालबालिकाको मुद्दालाई आफै उठान गर्न सक्छ। त्यस कारणले योलाई चाहिँ निरन्तरता दिनको लागि हामीले एकदमै पहल गरेका छौँ। मैले प्रत्येक गाउँ बाल संरक्षण समितिलाई बाल भित्ते पत्रिका प्रकाशन गर्नको लागि त्यो खालको व्यवस्था गर्नुपर्छ है भनेर चाहिँ भनिरहेको छु। र अर्को यही आधारमा मैले जिल्ला विकास समितिमा पनि जिल्ला बालमञ्च छ, पाल्पा जिल्लाका सबै बाल क्लबहरूको साझा समूह जिल्ला बालमञ्च, त्यो जिल्ला बालमञ्चलाई पनि अहिले हामीले बाल भित्ते पत्रिका चाहिँ प्रकाशन गर्नुपर्छ है भन्ने पहलमा जिल्ला विकास समितिले केही रकम सहयोग गरेर हामीले तुरुन्तै बाल भित्ते पत्रिका प्रकाशनको चरणमा पुगिसकेका छौँ। त्यसको लागि आवश्यक पर्ने पूर्वाधारहरू तयार गरिसकेका छौँ। अब लगत्तै सम्भवतः भदौदेखि नै यो प्रकाशन हुन्छ। त्यो भइसकेपछि हामीले पक्कै पनि त्यो भित्ते पत्रिका मार्फत फेरि यो खालको जागरण अगाडि लान सक्ने छौँ भन्ने चाहिँ लागेको छ।
म सहभागीलाई फेरि आमन्त्रण गर्छु। हजुर नमस्कार। सम्भवतः उहाँको सम्पर्क हामीसँग हुन सकेन, यो धेरै प्रयास गर्न सक्यौँ। सम्भवतः उहाँले के आफ्ना प्रश्नहरू छन् भने म बाहिर रहनुभएका मित्रलाई टिपेर हाम्रो फेसबुक वालमा लेख्न अनुरोध गर्दछु। र यहाँ प्रेम कान्छा मगरले मेरो गाउँका 5 जना मध्ये 2 जना बालबालिका पहिरोमा परी बेपत्ता भए, उनीहरूलाई के गर्न सकिन्छ भन्नुभएको छ।
त्यो एकदमै दुःखद कुरा भयो। जस्तो बेपत्ता भएर गइसक्नुभयो, त्यसको लागि हामीले यति नै गर्न सक्छौँ भन्ने चाहिँ छैन। तैपनि त्यस्तो खालको समस्या परेर कोही बालबालिका हुनुहुन्छ भने निर्देशिकामा भएअनुसार उहाँहरूको लागि हामीले आर्थिक सहयोग अथवा चाहिँ व्यवस्थापनका अथवा चाहिँ उहाँहरूलाई हामीले सिफ्ट गरेर कुनै ठाउँमा लानको लागि त्यो खालको व्यवस्थाहरू पनि गर्न सक्छौँ। तर उहाँहरूको अभिभावकहरू पनि त्यस्तै खालको हुनुहुन्छ भने हामीले केही सहयोगहरू चाहिँ दिन सक्छौँ। त्यसको लागि तपाईँले सम्पर्क गर्नुहोला, आवश्यक डकुमेन्टहरू कागजातहरू लिएर आउनुहोला। त्यसको लागि हाम्रो तर्फबाट गर्ने सहयोग गर्नेछौँ र कहाँ कहाँ जानुपर्छ त्यो पनि हामीले बाटोहरू देखाइदिन सक्छौँ।
फेक छ व्यक्तिका विनम राणाले पाल्पा जिल्लाको अति विकटमा रहेका जो बाल कल्याण भनेको के हो थाहा छैन, यो कहाँ छ, बाल कल्याण समितिले बालबालिकाको निम्ति के गर्छ जानकारी छैन, के गर्दैछ यसले भनेर सोध्नु भएको छ।
विनमजी जुन कुरा उठाउनु भयो, मैले यही आशा गरेको छु। आज जति पनि प्रश्न गर्नुभयो मलाई एकदमै खुसी लागेको छ। कम्तीमा बालबालिकाको पक्षमा चाहिँ आफ्नो ध्यान केन्द्रित अथवा बालबालिकालाई पनि प्राथमिकतामा राख्ने व्यक्तिहरू हुनुहुँदो रहेछ भन्ने मलाई लागेको छ। विनमजीले जुन कुरा गर्नुभएको छ, फेक गाउँ विकास समितिमा पनि गाउँ बाल संरक्षण समिति गठन भएको हो। गाउँ बाल संरक्षण समिति गठन हुँदाखेरि सहजीकरण गरेर चाहिँ आएको थिएँ। त्यहाँ पनि मैले पटक पटक भनेको छु त्यहाँका संरक्षण समितिहरूलाई। त्यही हो महत्त्वपूर्ण कुरा मैले फेरि दोहोऱ्याउन चाहेँ, गाउँ बाल संरक्षण तथा सम्वर्धन समितिका सम्पूर्ण साथीहरू र त्यहाँका सबै सरोकारवालाहरूलाई एकपटक फेरि सक्रिय भइदिनुहोस्, बालबालिकालाई प्राथमिकतामा राखिदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। त्यसकारणले यो जति पनि कुरा छ, जिल्ला बाल कल्याण समितिले के गर्छ भन्ने कुरामा आज मौका पाएँ मैले। कम्तीमा एफएम रेडियो सुन्ने साथीहरूले अथवा व्यक्तिहरूले भन्नुभएकोले ए जिल्ला बाल कल्याण समिति पनि रहेछ है भन्ने चाहिँ भएको छ भन्ने चाहिँ मलाई लागेको छ।
यो रूप्सेको बाल कल्याण समिति नवीकरण भएको छ कि छैन भनेर सोध्नु भएको छ रमाजी होमले। गाउँ बाल संरक्षण समिति नै भन्नुभयो।
गाउँ बाल संरक्षण समिति भन्नुभएको होला। गाउँ बाल संरक्षण समिति त्यहाँ पनि पुनर्गठन गर्नुपर्ने आवश्यकता चाहिँ छ। मैले संयोजकज्यूलाई भनेको छु, सर यो गाउँ बाल संरक्षण समिति पुनर्गठन गर्नु पर्यो। ठिक छ, तपाईँले जति गर्नुभयो गर्नुभयो, अझै गर्नुहुन्छ तपाईँ नै बस्न पनि पाउनुहुने भयो, होइन भने कम्तीमा पनि पुनर्गठन गरौँ, त्यस पछाडि कम्तीमा 2 वर्ष चाहिँ त्यो जोसमा अगाडि बढ्छ है भन्ने चाहिँ लागेको छ। त्यहाँको गाउँ बाल संरक्षण समितिले महत्त्वपूर्ण कामहरू गरेको छ। एकपटक बाल दुर्व्यवहारमा परेको बालिकाहरू, होटलमा चाहिँ व्यवहारिक रूपमा अवस्था रहेको बालबालिकाहरूलाई पनि हामीले त्यो किसिमले गाउँमा पुनर्स्थापित गर्न सकेका छौँ। यो खालको थुप्रै कामहरू गर्न सकेका छौँ। त्यो कदमलाई म सराहना गर्न चाहन्छु र जुन किसिमको प्रश्न आएको छ, यो प्रश्न आउन नदिनको लागि सम्पूर्ण गाउँ बाल संरक्षण तथा सम्वर्धन समितिका संयोजकज्यूहरूले त्यो समितिले त्यो खालको काम गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
अब म अन्तिम अन्तिमतिर पनि छु। यो पाल्पा जिल्लामा बाल दुर्व्यवहारको स्थिति के छ र यो बाल शोषणमा परिरहेका बालबालिकाहरू, बाल मजदुरीमा संलग्न भइरहेका बालबालिकाहरूको अवस्था के होला?
यो बाल दुर्व्यवहारका कुराहरू पाल्पामा दिनानुदिन चाहिँ बढिरहेको अवस्था चाहिँ छ र दुर्व्यवहारमा पनि अब विभिन्न किसिमका दुर्व्यवहारहरू हुन सक्छन् र यौन दुर्व्यवहार चाहिँ अलिक बाहिर आएको चाहिँ अहिलेको अवस्था चाहिँ हो। जस्तो 60 वर्षको हजुरबाले 10 वर्षको नातिनीलाई रेप गरेको अवस्था छ, 16 वर्षको दाइले 2.5 वर्षको बहिनीलाई रेप गरेको अवस्था छ। यही किसिमले यो जुन 69 को वैशाखदेखि पुससम्म 5वटा यस्तो घटना घटेको छ भने अस्ति भर्खरै पनि 2वटा केसहरू घटेको छ। र त्यस कारणले गर्दा यो सम्पूर्ण जुन किसिमको यो घटनाहरू घटिरहेको छ, यो घटनाहरू ठुलाबाट भइरहेको छ। त्यस कारणले पहिलो कुरा चाहिँ हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरिमा बालबालिका दुर्व्यवहारमा किन पर्छन् त भन्दाखेरिमा दुईवटा कुरा छ। एउटा कुरा उनीहरूले सिधै प्रतिकार गर्न सक्दैनन्, अर्को कुरा बालबालिकाहरूले चिनेको व्यक्तिलाई बढी विश्वास गर्छन् र अहिलेको तथ्याङ्कले पनि 88% बालबालिकाहरू चिनेको व्यक्तिबाट दुर्व्यवहारमा पर्छन् भन्ने रेकर्ड चाहिँ आएको छ। अहिले मैले जुन कुरा गरेँ त्यो पनि सबै घटनाहरू एक किसिमको छ। त्यस कारणले यो न्यूनीकरण गर्नको लागि कानुनी प्रक्रिया जुन छ अहिले पनि गेटसम्म पुग्छ, प्रहरीको गेटसम्म पुग्छ, त्यसमा राजनीतिक हस्तक्षेप हुन्छ। यो पाल्पा जिल्लामा धेरै घटनाहरू घटेको छ, धेरै प्रयास गरियो तर त्यसलाई चाहिँ हामीले भित्र छिराउन सकिएन। त्यस कारणले राजनीतिक दलहरूले यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, यो कुरा यो संवेदनशीलतालाई उहाँहरूले बुझिदिनुपर्छ, अनि मात्र बालबालिकाहरू दुर्व्यवहारबाट चाहिँ बच्न सक्छन् भन्ने चाहिँ लाग्छ। र अर्को कतिपय कुराहरू दुर्व्यवहारहरू हामीले देख्दाखेरि हो जस्तो लाग्दैन। जस्तो हामी सानो कुरालाई पनि अब जुन अब दारी दल्दिने कुरा छ नि बालबालिकालाई, हामीलाई के हुन्छ, बालबालिकाले दारी दल्दिँदाखेरि उनीहरू हाँस्यो भने हामीलाई मजा लागिरहन्छ ठुला मान्छेलाई, तर त्यसको होइन असर कति पर्छ भन्ने कुरा हामीले आकलन गर्दै गर्दैनौँ।
अनि त्यस कारणले गर्दा यी कुराहरूलाई हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कारणले सबैभन्दा बढी दुर्व्यवहार चिनेकै मान्छेबाट हुने हुँदाखेरिमा यो कुरालाई अन्त्य गर्नको लागि चिनेकै अभिभावकहरूले एकदमै ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
यो प्रहरीसँग मुद्दा पुग्यो भन्दाखेरि मुद्दा त पुग्यो तर मिलापत्र भयो भन्ने सुनिन्छ, तर बालबालिकाले न्याय पाइरहेका हुँदैनन्, वा अझ भनौँ बालिकाले न्याय पाउँदैनन् तर मिलापत्र भइराखेको हुन्छ।
हजुर हजुर हजुर।
यसमा तपाईँहरू मौन हुनुहुन्छ।
होइन, यसमा हामीले एकदमै महत्त्वपूर्ण कामहरू गरिरहेका छौँ। एक दुईवटा केसहरू जस्तो अस्ति नै पनि हामीले होइन, अस्ति भर्खरको केस पनि थियो, त्यो लुकाउने अवस्था लगभग पुगिसकेको थियो, तर आज ऊ चाहिँ जेलमा गइरहेको छ। मैले अघि नै जुन कुरा गरेँ, 7 जना मान्छे चाहिँ अहिले जेलमा पुगिसकेको छ होइन। त्यस कारणले गर्दा जुन किसिमको हिसाबले सबै होइन कारबाहीमा हुनुपर्ने त्यो नभएको अवस्था चाहिँ पक्कै हो। यसमा हामीलाई पनि दुःख लाग्छ। कतिपय कुराहरू हरेक वातावरण बाध्यता अवस्थाले गर्दा त्यो गर्नुपर्ने अवस्था रहेछ, तर हामीले यसको लागि एकदमै पहल गरेका छौँ। यो सञ्चारकर्मीहरूले पनि यो किसिमको पहल गरिराख्नु भएको छ, अझ बढी पहल गरिदिनु होला भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। र पुनः फेरि मैले त्यही कुरा दोहोऱ्याउन चाहन्छु, प्रत्येक सरोकारवालाहरूले, प्रत्येक व्यक्तिहरूले बालबालिकाको मुद्दालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, बालबालिकाको संवेदनशीलतालाई बुझिदिनुपर्छ, अनि मात्र बालबालिकाहरूले न्याय पाउँछन्। ठुलाले त आफ्नो वकालत गर्न सक्छ, मलाई यस्तो भयो भनेर भन्न सक्छ, तर एउटा बालिकाले आफूलाई कति पीडा भइरहेको छ तर त्यो व्यक्त गर्न सक्दैन, त्यसको आमा बुवाले भोज भयो भन्ने हिसाबले छोडिरहेको अवस्था छ। अहिले पनि अस्ति भर्खरको जुन रेप केस भयो, ऊ चाहिँ के अरे पीडक चाहिँ उसमा थुनामा छ, बालिका चाहिँ घर छ। उसको लागि हामीले पुनर्स्थापित गर्नुपर्छ, उसलाई काउन्सिलिङ गर्नुपर्छ, उसलाई चाहिँ यहाँ राखेर हुँदैन भनेर हामीले पोखरामा चाहिँ एउटा संस्थासँग हामीले कुरा गरिराखेका छौँ। बिहान भर्खर पनि फोन आएको थियो, उहाँलाई हामीले तत्काल त्यहाँ चाहिँ लाने व्यवस्था गर्ने चाहिँ प्रबन्ध मिलाएका छौँ। त्यो किसिमले पनि हामीले गरिरहेको अवस्था चाहिँ छ।
मेरो अन्तिम प्रश्न, यो बाल मजदुर राख्ने ठुला बडाको नामहरू तपाईँहरूले किन सार्वजनिक गर्नुहुन्न, किन सूचित सार्वजनिक गर्नुहुन्न, किन प्रकाशित गर्नुहुन्न?
बाल श्रम ऐनले जुन किसिमले बालबालिकालाई श्रममा राख्नु हुँदैन भन्ने किसिमले भनिरहेको अवस्था छ, यसको लागि फेरि पनि मैले त्यही भने, हामीलाई होइन जानकारी दिनुहोस्, त्यस पछाडि हामी सँगसँगै लागौँ होइन। र तपाईँले पनि त्यो खालको यदि भेटाउनु भएको छ भने त्यो जानकारी दिनुहोस् र तपाईँले यसो गर्नु हुँदैन भन्ने कुरा यदि तपाईँलाई जानकारी रहेछ नि त, राख्नु हुँदैन भन्ने कुरा त रहेछ त भने तपाईँले पनि पहल गर्नुहोस् होइन। प्रत्येक मान्छेले प्रत्येक ठाउँबाट पहल गरियो भने पक्कै पनि बाल श्रमका, बाल यौन दुर्व्यवहारका अथवा बाल अधिकार हननका अथवा बाल संरक्षण होइन कुरा सबै चाहिँ समाधान हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
कार्यक्रममा सहभागी हुनुभएकोमा बाल संरक्षण अधिकृत हरि बहादुर सारीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ राजेशजीलाई अनि मदनपोखरा एफएमलाई पनि यो जुन खालको माहौल बनाइदियो। पहिलो पटक यसरी एफएमबाट बालबालिकाको सवालको बारेमा छलफल गर्न पाइयो, बालबालिकाको सवालको बारेमा कम्तीमा पनि चासो राख्नु हुँदो रहेछ है गाउँ गाउँका मान्छेहरूले भनेर जानकारी पाउन पाइयो। त्यस कारणले गर्दा यो खालको कुराहरूको लागि अहिले मात्र होइन, आगामी दिनहरूमा पनि यो खालको कदम चालिदिनु हुन अनुरोध गर्दछु। र हिजो भर्खर पनि मैले फेसबुक वालमा आफ्नो एउटा पोस्ट गरेको थिएँ लेखहरू, त्यसमा चाहिँ हाम्रो हरिप्रसाद मैनाले जो पहिलोको सिडिओ हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो यो खालको कार्यक्रम निरन्तरता दिनुभएको रहेछ, मलाई खुसी लाग्यो भन्नुभएको छ र यो सन्देश चाहिँ दिनुहोला भन्ने कुरा गर्नुभएको छ। साँच्चै नै उहाँले यो सुरुवात गर्नुभयो, जसको कारणले आज लगभग 1 वर्षपछि बालबालिकाको सवालको बारेमा कुराकानी गर्न पाइयो। त्यसको लागि म उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र यो जुन खालको अहिले नाम लिनै पर्छ, सहायक सिडिओ सरले जुन किसिमले बालबालिकालाई प्राथमिकतामा राखेर लै बाल कल्याण समिति पनि जानुपर्छ भन्ने किसिमले जुन किसिमले यो प्राथमिकतामा राखिदिनु भयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। अन्तमा बालबालिकाको हक अधिकारको सुनिश्चित गर्ने, बालबालिका राम्रो बनाउने भनेको घर परिवार नै हो है। त्यस कारणले घर परिवारले सबैभन्दा पहिला चाहिँ ध्यान दिनु पर्यो। आफ्नो घर परिवारमा सुरक्षित नभएको व्यक्ति अर्कोलाई चाहिँ जिम्मा दिने चलन भइरहेको छ। यो कुरामा हामी निरुत्साहित गर्ने पक्षमा छौँ। त्यस कारणले त्यो खालको वातावरण सिर्जना गर्नुहोला र बालबालिकासँग सम्बन्धित कुनै पनि त्यस्तो समस्या छ भने तपाईँले सिधै जिल्ला बाल कल्याण समितिमा अथवा महिला तथा बालबालिका कार्यालयमा, सक्नुहुन्न जिल्ला प्रशासन कार्यालयमा, किन सिडिओ साहब चाहिँ हाम्रो जिल्ला बाल कल्याण समितिको संयोजक हुनुहुन्छ, त्यस कारणले उहाँसँग सिधै कुरा गर्न सक्नुहुन्छ, सिधै जानकारी गराउनु होला। त्यो खालको अगाडि बढ्न सकियो भने पक्कै पनि बालबालिकाको हक अधिकारको सुनिश्चित हुनेछ, बालबालिका पीडामा पर्नुपर्ने छैन र अन्तमा म पुनः पनि दोहोऱ्याउन चाहे, बाल अधिकार सबैको सरोकारको विषय हो, यसमा सबैले ध्यान दिन सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ कुरा राख्न चाहन्छु।
कार्यक्रम सुनेर सहभागी बन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। कार्यालय प्रमुखसँग जनताको १ घण्टा कार्यक्रमको समय सकियो। आगामी सोमबारको कार्यालय प्रमुखसँग अर्को कार्यालय प्रमुखसँग हाम्रो भेट हुन्छ। कार्यक्रमबाट बिदा पाउँ। नमस्कार।